नमस्ते, म अहिले टावरमा छु, भ्यू टावर दामनको है। तपाईँको यहाँबाट तपाईँको भ्यू देखिन्छ, यो यहाँबाट यसो देखिन्छ भ्यू। ल हेर्नुहोस्, भ्यू यहाँबाट देखिन्छ। ल यसो गरेर यसो देखिन्छ, ए पुरा खतरा देखिन्छ पुरा। त्यहाँको हिमाल यहीँ नजिकै देखिन्छ, यहीँ नजिकै यहीँ देखिने हो। ल हेर्नुहोस्, हजुरहरू पनि आउनुहोस्। यो जुन रोड हेर्नु भएको छ, यो एकैचोटि काठमाडौँ पालुङ हुँदै, चिस्टुङ हुँदै, नौबिसे हुँदै काठमाडौँ। यो सब पालुङ हो। यो जति पनि छ यो तल पालुङ हो। यो सबै कत्रो ठुलो भइसकेको छ पालुङ, हेर्नुहोस् तपाईँको पुरा ठुलै भइसकेको छ। पहिला पहिला त आउँदाखेरि साफ काठको घरहरू सानो सानो हुन्थ्यो, अहिले हेर्नुहोस् तपाईँको पालुङ कति ठुलो भएछ, पुरै ठुलो छ। हेर्नुहोस्, यहाँबाट तरकारीहरू पहिला जान्थ्यो हेटौडा चपुसम्म जान्थ्यो, उता वीरगन्जसम्म। अहिले त अब जाँदैन त्यति। पहिला पहिला पञ्चायती कालमा हेर्नुहोस् न, उता तरकारी हुँदैन थियो त्यति, यही पालुङबाट जान्थ्यौँ। मुला, तपाईँको गाजर, फर्सीको साग, फर्सीको मुन्टा सब यहीँबाट जान्थ्यो। पालुङको साग जति पनि तरकारीहरू हेटौडा जान्थ्यो होलसेल बजारमा, त्यहाँबाट वितरण हुन्थ्यो। अब त यतै पुग्दैन, के जान्छ उता। ल यो एकैचोटि यो तपाईँको हेटौडा गइहाल्छ, भैँसे हुँदै हेटौडा। यो बाटोमै पर्छ। हजुरहरू पनि आउनुहोस्, यसो भ्यू टावरको नजारा हेर्नुहोस्। तपाईँ नजारा हेर्नुहोस्, कति सलिड नजारा छ यहाँ। नजारा हेर्नुहोस्, यहाँबाट पनि यो दूरबिनबाट हेर्नुहोस्, यो दूरबिनबाट नजारा तपाईँको कति सलिड भ्यू आउँछ यहाँ आउँदाखेरि। यो पुरानै हो भ्यू टावर, सबभन्दा मान्नुहोस् न नेपालको सबभन्दा पुरानै भ्यू टावर हो, धेरै पुरानो छ यो, पञ्चायती कालकै भ्यू टावर हो यो। 35-40 वर्ष भयो, मान्नु बढी नै भयो। यो बाटो आउँदाखेरि एकचोटि अवश्य पस्नुहोला, यहाँ आएपछि रौनकै अर्कै हुन्छ तपाईँको। क्या सहुलियत, गर्मी छ न। पहिला पहिला त इन्डियाको मान्छेहरू पनि आउँथ्यो, अहिले आजकल छैन। हस् त, thank you very much, नमस्ते। सूर्य पनि उदाइसक्यो अहिले। ल।